युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरूलाई हार्दिक स्वागत गर्दछु। आज मैले यो पोखरामा रहेको यो मुस्ताङ चोकको ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालयको यो युट्युब भिडियो बनाउन गइरहेको छु। यहाँको चाहिँ वातावरण, यहाँको चाहिँ सिँगार पटार, अब यहाँको हरियाली, ग्रिनरी, यहाँको चाहिँ रमणीय वातावरण सम्बन्धमा मैले यो भिडियो बनाउन गइरहेको छु। यहाँको चाहिँ भवन, यहाँको विभिन्न चाहिँ खालका प्रवचनहरू अबहरू हुने गर्दछन्। त्यस सम्बन्धी म भिडियो तपाईँहरूलाई बनाएर देखाउन गइरहेको छु। भिडियो एकदम चाहिँ सान्दर्भिक, रोचक, राम्रो र सुन्दर हुनेछ। तपाईँहरूले चाहिँ पुरै नछुटाइकन हेर्नुहोला। यो पोखराको मुस्ताङ चोकमा रहेको यो ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र हो। यो पोखरा महानगरपालिका वडा नम्बर 7 को चाहिँ शाखा हो। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो यहाँ चाहिँ प्रवचनहरू हुन्छन्, विभिन्न प्रशिक्षणहरू हुन्छन् अनि ज्ञानका चाहिँ ज्ञान ध्यानका कुराहरू हुन्छन् यहाँ। यो ब्रह्मा कुमारी आश्रम, यस्ता चाहिँ यो मन्दिरहरू पनि बनाएका छन्। यी यहाँ महादेवको चाहिँ मूर्ति पनि राखिएको रहेछ, महादेव। यस्तो हरियाली, पुरै हरियाली। यहाँ एउटा नयाँ भवन पनि बन्दै रहेछ यो ब्रह्मा कुमारी विश्वविद्यालयको। यो एउटा विशाल विश्वविद्यालय, यो संसारभर फैलिएका छन् यो ब्रह्मा कुमारी विश्वविद्यालय, यो प्रवचन दिने ठाउँ। अब यसलाई चाहिँ के भन्दो रहेछ भने डिभाइन पिस प्यालेस भनेर भन्दो रहेछ। Divine peace palace. यहाँ वातावरणै पुरै शान्त, यहाँको प्रवचन सुन्दा पनि शान्त आनन्द लाग्ने। यस्तो गार्डन पनि चाहिँ कति राम्रो गार्डन रहेछ, जताततै फुलहरू छन् पुरै। यहाँ भोलिन्टियर काम हुन्छ। अब जसलाई काम यहाँ आएर सघाउन मन लाग्छ आएर सघाउन सकिन्छ, भोलिन्टियरली यहाँ कामहरू गर्न सकिन्छ। यहाँ डिभाइन पिस स्टेज रे, यहाँ डिभाइन पिस स्टेज यहाँ बस्नको लागि, आनन्दसित बस्नको लागि डिभाइन पिस स्टेज रहेछ। यहाँ यस्तो खालको यो पुरै कलर चाहिँ सेतो हुन्छ। अब ब्रह्माकुमारी ब्रह्माकुमारहरूले लगाउने कपडा पनि सेतै हुन्छ। अनि अब यो भवनको पनि कलर चाहिँ सेतो छ, अलिअलि त्यो टपमा चाहिँ अर्को कलर छ। यस्तो राम्रो यो हेर्दाखेरि पनि एकदम शान्त लाग्ने यस्तो वातावरण यो ब्रह्मा कुमारी आश्रम। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। गार्डनमा फुलहरू पुरा यसरी चाहिँ यो सजाएर राखिएको रङ्गी बिरङ्गी फुलहरू छन् पुरै। चट्ट बस्नलाई, चट्ट आनन्द साथ बस्नलाई एकदम मजाको ठाउँ रहेछ। यहाँ फुलहरू उस्तै राम्रो। यहाँ यो झन्डा, ब्रह्मा कुमारीको यो झन्डा पनि रहेछ, यो झन्डा रहेछ। साह्रै राम्रो लाग्यो मलाई यहाँको वातावरणै चाहिँ शान्त। अब यहाँभित्र क्लासहरू हुने ठाउँहरू हुन्। त्यहाँ बाटो पनि सफा, पुरै पुरै ग्रिनरी छ यहाँ, दुबो सारेको। अब यी धुपीका बोटहरू यहाँ फुल फुल्या छ जताततै। अब यस्ता बस्ने पिङहरू पनि फलामका पिङहरू बनाइएका छन्। धेरै राम्रो सुन्दर सुन्दर वातावरण रहेछ। यहाँ यस्तो पिङहरू, फलामका पिङहरू, त्यो राम्रो चाहिँ वातावरण। ब्रह्माकुमारी आश्रमभित्र चाहिँ प्रवचन पनि भइरहेछ। भित्र प्रवचन भइरहेछ माथि। यहाँ आउँदाखेरि नै पुरै शान्त लाग्छ कि यहाँको वातावरणै शान्त स्वभावको चाहिँ छ, पुरै शान्त स्वभावको वातावरण। माइन्ड पनि पुरै पुरै पिसफुल हुन्छ। यहाँको यो सजावट, सजावट धेरै राम्रो छ। अब यो धुपी सल्लाहको कति राम्रो बनाएका, पुरै गोलो, कस्तो कटिङ कति राम्रो छ, सबैको कटिङ राम्रो। यहाँ यस्तो फुल पनि रहेछ, विभिन्न रङ्गी बिरङ्गी फुलहरू रहेछन्। मलाई मजा लाग्यो यो धुपी सल्लोको कटिङ कति राम्रो बनाएको रहेछ। कटिङ मजाको लाग्यो, ट्याक्क चाहिँ कोही गोलो कोही पुरै त्यो हनुमानले उचाल्ने गधा जस्तो, गधाको चाहिँ आकार जस्तो यस्तो राम्रो चाहिँ कटिङ बनाएर राखिएको रहेछ। मजा लाग्यो, राम्रो राम्रो लाग्यो। त्यहाँ पनि अब पुरै फुलहरू सजाइएर राखेको रहेछ। अब यो मान्छे अहिले अशान्ति छ नि सबैमा, यो शान्त हुनको लागि, शान्त स्वभाव चाहिँ आफूलाई बनाउनको लागि चाहिँ यो ब्रह्मा कुमारी आश्रममा मान्छे आएर यहाँको प्रवचन सुन्ने गर्छन्। माइन्ड पनि पिसफुल हुन्छ, छुट्टै चाहिँ आनन्द आउँछ। यहाँको यो वातावरणमा घुलमिल भएपछि मान्छेलाई छुट्टै आनन्दको चाहिँ अनुभूति हुन्छ।
भित्र जो अज्ञानताको अन्धकार छ त्यसलाई हटाइसकेपछि एउटा प्रकाश, ज्ञानरूपी प्रकाश प्रदान गरिसकेपछि सही र गलतको परख गराउँछ ज्ञानले। त्यसपछि हामी भित्रको जो जति पनि पूर्वजनित, हिजो हामीले चर्चा गरिएको थियो नि, जानेर पनि अन्जानमा पनि हामीबाट कहीँ न कहीँ गलत कर्महरू, पाप कर्महरू जो सञ्चित रूपमा आत्मामा छ त्यसलाई नष्ट गर्ने, भस्म गर्ने काम गर्छ ज्ञानले, शुद्ध आध्यात्मिक ज्ञानले है। त्यही भएर ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते तथा भनिएको छ। ज्ञानले आत्माभित्र जम्मा भएको जति पनि पाप कर्महरू छ, सञ्चित पाप कर्महरू, त्यसलाई के गर्छ? भस्म गर्छ। त्यही भएर ज्ञानको जरुरत छ। पाप नष्ट गर्ने अरू कुनै पनि उपाय छैन। हेर्नुहोस्, हामीबाट जान अन्जानमा भएको पाप कर्मलाई नष्ट गर्ने कुनै पनि अर्को उपाय छैन ज्ञान सिवाय। नियमित ज्ञानको श्रवण गर्नुपर्छ। त्यही भएर जब आत्माभित्रको जो पापजनित ती कर्महरू, संस्कारहरू भस्म हुन्छ, तब आत्मा पवित्र बन्छ। यो ज्ञानले नै आत्मालाई पवित्र बनाउने हो, हैन? अनि त्यही भएर ज्ञानाग्नि, त्यो अघि भने नि, ज्ञान अग्नि हो जसले आत्माभित्रको मैलो, फोहोरो, कमजोरी, पापलाई नष्ट गर्छ है। त्यही भएर नहि ज्ञानेन सदृश्यम पवित्रमिह विद्यते, ज्ञान जस्तो पवित्र चिज यो संसारमा अर्को छैन। आत्मालाई दिव्य पवित्र बनाउनु पर्यो, सम्बन्ध पवित्र हुनु पर्यो, भाव पवित्र हुनु पर्यो। आज हामी भगवानको विषयमा पढ्दैछौँ। हेर्नुहोस्, भगवानलाई भाषा होइन, भाव चाहिएको छ कि भगवान भावनाको भोको हुनुहुन्छ। हजुरले जतिसुकै मन्दिर जानुहोस्, जतिसुकै यज्ञ रच्नुहोस्, यज्ञ लगाउनुहोस्, जतिसुकै चर्को आवाजमा प्रार्थना गर्नुहोस्, भगवानलाई त्यो पुग्दैन। हजुरको दिलको अन्तस्करण कस्तो छ, के सोच्नुहुन्छ, कस्तो भाव छ हजुरको, एकअर्काप्रति भाव कस्तो छ, यो संसार त भगवानकै रचना हो नि, यो रचनाप्रति भाव कस्तो छ, त्यो शुद्ध भाव भगवानसँग पुग्छ। हेर्नुहोस्, लेख्न पढ्न जान्न पर्दैन, हैन, ठुल्ठुलो भाषण गर्न जान्न पर्दैन। हेर्नुहोस्, ठुला ठुला किताबका ठेलीहरू पढ्न, संस्कृतका लाइनहरू घोक्न जान्न पर्दैन भगवान्सँग मिल्नको लागि, पाउनको लागि। हाम्रो दिलको अन्तस्करण भगवान्सँग जोडिएको छ, आत्माको सम्बन्ध परमात्मासँग छ। त्यही भएर जति आत्मालाई पवित्र बनाए त्यति यो पवित्र आत्मा भगवान्सँग चढ्ने हो, भगवान्लाई सँग सम्बन्ध, भगवान्ले एक्सेप्ट गर्ने, स्वीकार गर्ने। हेर्नुहोस्, त्यही भएर हैन, नहि ज्ञानेन सदृश्यम पवित्रमेह विद्यते, ज्ञान जस्तो पवित्र चिज संसारमा अर्को कुनै पनि छैन। हेर्नुहोस्, त्यही भएर अनि जब अन्तस्करण एकदम पवित्र हुन्छ, आत्मा पवित्र हुन्छ, तब शान्ति स्वतः आउने हो। ज्ञानम लब्धाम परम शान्ति, ज्ञान नै परम शान्तिको आधार हो। त्यही भएर पवित्र जीवन होस्, पवित्र भाव होस्, पवित्र सम्बन्ध होस्, हर चिज पवित्र भयो भने सुख शान्ति आनन्द स्वतः पछि लाग्ने हो। मान्छेले शान्ति भएन, सुख भएन, आनन्द भएन, जीवनमा सबै कुरा भयो, मनमा खुसी छैन, यही कम्प्लेन गरिराख्नुहुन्छ। ठुल्ठुलो बिजनेसम्यान होस्, प्रोफेसर होस्, हैन, हामीलाई पढाउने प्रोफेसरले नि यही शब्द भन्नुहुन्थ्यो कि सबै कुरा छ तर जीवनमा खुसी भएन भन्नुहुन्थ्यो, खुसी छैन अरे। कति हामीले पुराणमा कहानीहरू पढ्छौँ, ठुल्ठुला राजा महाराजाहरू पनि जङ्गल जानुभयो, साधु सन्त महात्माहरू कहाँ जानुभयो, सोध्नुभयो, आउनु हजुर, शान्ति, अगाडि बस्नु, यता कुर्सी छ, बस्नु। र त्यही भन्नुभयो, सबै कुरा यो बरु राज्य भाग्य म दिन तयार छु, तर मनमा शान्ति, जीवनमा शान्ति चाहियो भने शान्तिको लागि राज्य छोडिदिनु भयो कतिले, हैन। त्यो भएको हुनाले यो कहाँबाट आउँछ त नि, खुसी कहाँबाट आउँछ, शान्ति कहाँबाट आउँछ भन्दा यो आत्माको मौलिक गुण हो। हेर्नुहोस्, खुसी, शान्ति, आनन्द हिजो हामीले पढ्यौँ, आत्मा ज्ञान स्वरूप छ। ज्ञान जो जीवनमा राम्रो नराम्रो छुट्याउने चाहिने ज्ञान आत्माभित्रै छ है। सबैले ध्यान दिएर सुन्नु होला। जीवनमा मलाई चाहिएको शान्ति म आत्माभित्रै छ। यो आफ्नो नाम सम्झेर म म भन्नु भनेर पण्डितजीले भनेको अर्थ पनि यही हो क्या हजुर, हैन। म ज्ञान स्वरूप छु, म शान्त स्वरूप छु, म पवित्र स्वरूप छु, म शक्ति स्वरूप छु। हेर्नुहोस्, अहिले हामीले यो गर यो नगर भनेर बच्चाहरूलाई भन्छौँ, एकले अर्कालाई भन्छौँ, यति त बुझ्न पर्ने, यति त जान्न पर्ने, तपाईँलाई यति बुद्धि पनि आएन, तिम्रो यति बुद्धि पनि छैन, हैन, यो किन गरेको, यो गर्न हुन्थेन, यी सबै कुरा हामी सम्झाउँछौँ। मान्छेलाई ज्ञानको कमी छैन, थाहा छ त्यो कुरा गर्नुहुन्छ हुन्न भन्ने कुरा, तर शक्ति नभएको हुनाले, भित्र आत्मामा शक्ति नभएपछि गर्न सकिँदैन, राम्रो कुरालाई लिन सकिँदैन, नराम्रो कुरा छोड्न सकिँदैन। के भएन भने आत्मामा शक्ति भएन भने। अहिले यो हाम्रो आत्मामा शक्ति क्षीण छ। जसरी मोबाइलमा ब्याट्री प्रयोग गर्दा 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 मोबाइलमा ब्याट्री डिस्चार्ज हुन्छ, मोबाइलको ब्याट्री अथवा अरू ब्याट्रीहरू, त्यस्तै आत्मारूपी आत्मा पनि एउटा ब्याट्री हो, ऊर्जा हो यो, हैन। यति बोल्दाखेरि एउटा सङ्कल्प गर्दा पनि ऊर्जा खर्च हुन्छ, आँखाले देख्दा ऊर्जा खर्च हुन्छ, काम गर्दा बोल्दा सबैभन्दा बढी ऊर्जा आत्माको शक्ति बोल्दा खर्च हुन्छ कि। त्यही भएर कम बोल्ने शिक्षा दिइन्छ अध्यात्ममा। मौन बस्यो भने पनि कैयौँ प्रश्नहरूको उत्तर मौनमै हुन्छ कि, बोलिराख्नुपर्ने जरुरत छैन। दुई शब्दले बोल्दा हैन सम्बन्ध हुन्छ, अथवा दुई शब्दले बोल्यो भने ठाउँमा 10 शब्द बोल्न जरुरी छैन। हामी त बढाइ चढाइ बोल्ने बानी छ कि हाम्रो, हैन। अनि मैले यति जानेको छु भनेर प्रकट गर्नलाई धेरै बोल्ने चलन छ। नसोधेको कुरा पनि, नचाहिएको कुरा पनि हामी प्रकट गरिराखेका हुन्छौँ बोलीबाट। त्यो भएको हुनाले वाणीलाई विश्राम दिन जरुरी छ। मौनमा धेरै प्रश्नको उत्तर पाइन्छ, हैन। मौनमा तपाईँको कस्तो हुन्छ भने सम्बन्धहरू कति समयमा सम्बन्धहरू बिग्रेको सम्बन्धहरू पनि मौनमा बस्नाले सुधार भएको हुन्छ, सम्बन्ध बनेको हुन्छ, बिग्रेको सम्बन्ध पनि हुन्छ। कैयौँ समस्याहरूको समाधान मौनमा प्राप्त हुन्छ, कम बोल्ने, किनकि आत्म ऊर्जा सम्पत्ति हो क्या हाम्रो शक्ति, ऊर्जा भनेको सम्पत्ति हो आत्माको। अब बोलेर खर्च गरिराखेका छौँ, सोचेर खर्च गरिराखेका छौँ। जति व्यर्थ र नकारात्मक सङ्कल्प मनमा आउँछ त्यति ऊर्जा खर्च भइराखेका हुन्छ, कमजोर भइन्छ। हेर्नुहोस्, थाक्ने, थकाइ लागेको हुन्छ नि, यत्तिकै थकाइ लागेको हुन्छ, पिँडोला फर्कियो भने हुन्छ, यता केही गर्ने आज जाँगर छैन, जीवनमा थकान छ नि। यो कामले होइन क्या, हेर्नुहोस्, यो व्यर्थ चिन्तनले थाक्ने हो मान्छे।
मानसिक कामले भगवान्ले यति हामीलाई शक्ति दिनुभएको छ अथवा यति वरदान चाहिँ दिनुभएको छ, दिनभरि काम जो हाम्रो कर्तव्य कर्म हुन्छ नि, मान्छे थाक्दैन। कतिले भित्र एकछिन काम गर्न पर्यो, मै जोतिन पर्ने, मै यिनको गुलाम, म नोकर, म यिनको भनेर काम गरेर कोही सानो पनि हुँदैन, नोकर पनि हुँदैन घरको काममा। यो भन्न जरुरी पनि छैन कि थाकिँदै थाकिन्न। यो हजुर मलाई भन्दा अझ हजुरहरूलाई बढी अनुभव छ होइन। कर्मण सेवाबाट थाक्दैन मान्छे। थाक्ने केले हो? व्यर्थ र नकारात्मक चिन्तनले। हेर्नुहोस् है, शुद्ध विचार आएन भने थाकिन्छ हेर्नुहोस्। अनि रोगहरू बढ्दै जाने कारण त्यही हो, ब्लकेजहरू, त्यो गाँठागुठीहरू हुन्छ, हार्टै ब्लकेज हुन्छ, मुटुका भल्भहरू हेर्नुहोस् बन्द हुन्छन् होइन, नसा नसामा ब्लकेज, प्रेसर बढ्छ। मनको प्रेसर बढेपछि बल्ल यो सुगर प्रेसर बढ्ने हो क्या हेर्नुहोस् है। त्यही भएर 90% भन्दा बढी रोगहरू पनि यही व्यर्थ चिन्तनले हुने हो। अब यसको सबैको समाधान ज्ञान हो। शुद्ध आध्यात्मिक ज्ञानले यी सबै कुराको समाधान दिन्छ, हामीलाई शुद्ध सोच्न सिकाउँछ होइन, राम्रा राम्रा विचारहरू क्रिएट गर्न सिकाउँछ, सबैलाई सद्भाव, सहयोग, शुभभावना, शुभकामना दिन सिकाउँछ। आफ्नो र पराई छुट्टिन्छ, के अरे फरक बनाउँदैन ज्ञानले चाहिँ, समान भाव, समत्व भावलाई क्रिएट गर्छ भनिएको छ है। त्यो भएको हुनाले यो शुद्ध आध्यात्मिक ज्ञान हामीले हिजोबाट लिँदैछौँ। आत्माको ज्ञान हिजो पढ्यौँ, मेरो आफ्नो विषयमा ज्ञान, म को हुँ भन्ने विषयमा ज्ञान। एकान्तमा बसेर जब म आफ्नो विषयमा सोच्न थाल्छु तब मेरा आफ्ना कमजोरीहरू देखिन्छ, आफ्ना गल्तीहरू देखिन्छन्, म कहाँनिरबाट हट्नुपर्छ, कुन चिजमा म जान हुँदैन, मैले के बोल्दा नराम्रो हुने रहेछ, यी सबै कुराको दर्पण, ज्ञान दर्पण हो क्या हेर्नुहोस्। यसले हजुरलाई राम्रो नराम्रोको क्लियर चित्र, हजुरले ऐना हेरेर थोरै टिका यहाँ भएको रहेछ भने यहाँ मिलाउनुहुन्छ नि त, बिग्रेको हो कि होइन भन्नुहोस् त। आफ्नो पहिरन सेटिङ थोरै बिग्रेको मिलाउनलाई ऐना हेरिन्छ नि त। तर जिन्दगी चरित्रको, व्यक्तित्वको, आफ्नो जिन्दगीको खुसीको, राम्रो नराम्रोको ऐना केमा हेर्ने हो? ज्ञान रूपी दर्पणमा हेर्ने हो। त्यही भएर हाम्रो जो बिहान 6 देखि 7 सम्मको क्लास हुन्छ, ज्ञान मुरली क्लास, भगवान्ले जो ज्ञान सुनाउनुहुन्छ त्यहाँ हामी बिहान बिहान आएर, त्यही भएर 1 घन्टा भगवान्ले केवल 1 घन्टा माग्नुभएको छ कि हामीसँग ज्ञान सुन्नको लागि, त्यसपछि सारा दिन आफ्नो लागि होइन। त्यही भएर आत्माको विषयमा जसको हिजो छुटेछ फेरि त्यसलाई हामी कभर गरौँला।